संशोधनको समय नदी नीति तथा कार्यक्रम पारित गरेको भन्दै प्रतिपक्षी दलका सांसदहरूले कोशी प्रदेशसभामा विरोध जनाएका छन्। तर विरोधकै क्रममा कोशी प्रदेशसभामा बुधबार जे भयो, यस्तो दृश्य जुन प्रदेशसभाको इतिहासमा सायदै देखिएको होला। पूर्व मुख्यमन्त्री तथा नेकपाका सांसद राजेन्द्र राई आफ्नो सिटबाट उठेर सिधै रोस्ट्रमतर्फ दौडिएर माइक निकाले। मर्यादा पालकले समयमा नरोकेको भए त्यो माइक भुइँमा पुग्दथ्यो। बैठकको अवस्था झनै बिग्रन्थ्यो। यसको जड के हो त? कुरा सुरु भयो मंगलबारदेखि। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम जेठ 6 गते सभामा प्रस्तुत गरेको थियो। दिनौदिन छलफल चल्यो। जेठ 12 गते मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रश्नहरूको जवाफ दिए र त्यसपछि सभामुख अम्बर बहादुर विष्टले नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरे अनि हुन्छको स्वर सुनिएपछि सर्वसम्मत पारित भएको घोषणा गरिदिए। बस यहीँबाट विवाद सल्कियो। प्रतिपक्षी दल नेकपाका सांसदहरूको आपत्ति थियो, संशोधन प्रस्ताव हाल्नै दिएन, समय नै दिएन र फटाफट पास गरिदियो। नेकपाका संसदीय दलका नेता इन्द्रबहादुर आङबोले भने हामीलाई समय उपलब्ध होला भन्ने थियो, तर 81 पारित भएको घोषणा गरियो। उनको थप गुनासो थियो, सभामुखले सर्वसम्मत पारित भएको भनेका छन्, तर 17 जना सदस्यले असहमति जनाएका थिए, त्यो कसरी सर्वसम्मत हुन्छ? उता सभामुख विष्टको तर्क फरक थियो। उनले भने नियमावलीको नियम 37 र 38 अनुसार मुख्यमन्त्रीले जवाफ दिएपछि संशोधन पेश भएका भए छलफल हुन्थ्यो, तर कुनै संशोधन नआएकाले प्रक्रिया अगाडि बढाइएको हो। कानुनी भाषामा उनको कुरा गलत थिएन, तर राजनीतिक रूपमा प्रतिपक्षलाई यो बाइपास जस्तै लाग्यो। मंगलबारको बैठक विवादकै बीचमा स्थगित भयो। बुधबार फेरि 11 बजे बोलाइएको थियो। सोचिएको थियो राति छलफल भएको हुनुपर्छ, कुरा मिल्ला, तर भएन। बुधबार बैठक सुरु हुनासाथ फेरि हंगामा भयो। प्रतिपक्षी सांसदहरू रोस्ट्रमतिर लागे, नाराबाजी सुरु भयो। सभामुखले बैठक अगाडि बढाउन खोजेपछि पूर्व मुख्यमन्त्री राजेन्द्र राई सिटबाट कुदेर रोस्ट्रममा पुगे र माइक फाल्न हात लगाए। मर्यादा पालकले समातेर तल झारे। यसपछि सभामुखले आधा घण्टाका लागि बैठक स्थगित गरे। त्यो आधा घण्टामा सभामुख विष्टकै अगुवाईमा सत्तापक्ष र प्रतिपक्षका नेताहरू टेबलमा बसे, तर कुरा मिलेन। नेता आङबोको भनाइ थियो, सभामुख आफैले यो गतिरोध तोड्न गम्भीर हुनु भएन। सत्तापक्षले समाधान निकाल्ने सुझाव दियो, तर सभामुखले खुलाउन चाहनु भएन। अन्त्यमा बैठक जेठ 16 गते शनिबारसम्मका लागि स्थगित गरिएको छ। सबै प्रदेशमा सत्ता सहकार्यको तयारी गरिरहेका दलहरूका बीच आजको कोशी प्रदेशको घटनाले भने थप तरङ्ग उत्पन्न गराएको छ। अहिले नेकपाको मुख्य माग छ, नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको घोषणा सच्याइयोस् र विपक्षीलाई संशोधन हाल्ने मौका दिइयोस्। अब शनिबार के हुन्छ, सम्झौता हुन्छ कि हंगामा दोहोरिन्छ, त्यो भने हेर्न बाँकी नै छ। कोशी प्रदेश सभाभित्रको आजको यो घटनाले भने प्रदेश सरकारमा हुने भागबण्डा, सत्ता लिप्सा र अस्थिरताका कारण संरचनाकै औचित्यमाथि प्रश्न उठाउनेहरूलाई थप उत्साहित बनाएको छ।